त्यो बेला चाहिँ नि राज्यले अथवा एमाले त्यतिखेरको सरकारले चाहिँ मान्य रवि लामिछानेमाथि प्रतिशोध साधेको थियो, त त्यसको चाहिँ नि प्रतिफल त आयो नि त निर्वाचनबाट। त्यही कुरा उहाँहरूले दोहोऱ्याइरहने के उहाँहरूले त्यसै गर्न खोज्नुभएको? उहाँहरूले पनि आगामी निर्वाचनमा त्यही नियति भोग्न खोज्नुभएको, त्यो कुरा त बताउनु पऱ्यो नि त। होइन भने त उहाँहरू त सचेर आउनु पऱ्यो र उहाँहरू सबैको सरकार हो, सबैको चाहिँ नि यो होइन, यो चाहिँ राज्य हो भन्ने कुरालाई चाहिँ उहाँहरूले त्यसको अगुवाई गर्नु पऱ्यो नि भन्ने कुरा हो। नेकपा एमालेका पनि कमी कमजोरी गरेका छन्, नेता कार्यकर्ताहरूले पक्राउ गर, तर ड्यु प्रोसेस अफ ललाई फलो गर होइन। कानुनी प्रक्रिया हुन्छन्, कानुनी त्यसका चाहिँ बाटाहरू हुन्छन् है, त्यो फलो गर। आफ्नालाई चाहिँ काखा अर्कोलाई पाखा गर्ने गरिकन नगर भन्ने कुरा मात्रै एउटा यो हो। दोस्रो कुरा पनि मैले अघि पनि यहाँहरूका बिचमा राखेको थिएँ, एकदम श्रृङ्खलाबद्ध ढङ्गले, योजनाबद्ध तरिकाले, नियतवश पूर्वाग्रह र प्रतिशोध राखेर होइन, फरक राजनीतिक चाहिँ पार्टीका फरक राजनीतिक विचार राख्ने पार्टीका नेता कार्यकर्ताहरूलाई, त्यसमा पनि विशेष गरी नेकपा एमाले सँग जुन प्रकारको प्रतिशोध र पूर्वाग्रह यो सरकारले साधिराखेको छ, यसमा पार्टीको, संसदीय दलको, हामी सबैको गम्भीर ध्यान आकर्षण भएको छ। गम्भीर यसको चाहिँ हामी यो सरकारको यो कदमको भर्त्सना गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु, विरोध गर्न चाहन्छु र अविलम्ब यस्ता खालका हरकतहरू, गतिविधिहरू र सरकारको यो प्रकारको सोच र यो प्रकारको चाहिँ व्यवहार सच्याउन हामी सरकारलाई फेरि पनि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, चेतावनी दिन चाहन्छु। अन्यथा चाहिँ त्यसबाट आउने परिणामको, दुष्परिणामको चाहिँ त्यो जिम्मेवार चाहिँ सरकार नै हुनेछ। किनभने नेकपा एमाले विधिको शासनको पक्षमा छ, कानुनी राज्यको पक्षमा छ, जनताको चाहिँ यस्तै खालका दैनिक जनजीवनसँग जोडिने विषयहरू चाहिँ नेकपा एमाले उठाउँछ, संविधानको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ। नेकपा एमाले चाहिँ देशको प्रधानमन्त्रीले सीमा चाहिँ मिचेको, हाम्रो पनि देशले सीमा अरूको भारतको सीमा मिचेको छ भन्ने कुरा सहन सक्दैन, सुन्न सक्दैन, यसको विरोध गर्छ है। लोकतन्त्रका चाहिँ आधारभूत मूल्य मान्यताहरू चाहिँ को बर्खिलामा गएको सरकार नेकपा एमाले देख्न सक्दैन, सहन सक्दैन, यसको विरोध गर्छ होइन। कानुनी राज्य र विधिको शासनको पक्षमा नेकपा एमाले उभिन्छ, विकास निर्माणको पक्षमा नेकपा एमाले उभिन्छ, समतामूलक समाज र सामाजिक चाहिँ न्याय स्थापना गर्ने कुरामा नेकपा एमाले उभिन्छ। सरकारले चाहिँ आफ्नो बाटोको तगारो नेकपा एमालेलाई लिएको हुनाले यसको नेता कार्यकर्ता र नेकपा एमाले पार्टीमाथि जाइ लागेको छ। यसप्रति हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसप्रति गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ, खेद व्यक्त गर्न चाहन्छौँ। सरकारलाई छिटो यी व्यवहारहरू सच्याएर लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्थापित गर्ने र सबै नागरिकलाई समान व्यवहार गर्न हामी आग्रह गर्न चाहन्छौँ। कुनै पनि समाजको, कुनै पनि